एकेन्द्र सार्की मृतकहरूको पसलमा, किनकि यो किराना पसल भएको कारण र त्यहाँ आयोजनामा काम गर्ने मजदुरहरू त्यो पसलमा चाहिँ आफ्ना दैनिक उपभोग्य सामानहरूको खरिद बिक्रीको लागि नियमित गइराख्ने भएको हुँदा उनी पनि एक ग्राहकको रूपमा चाहिँ पटक पटक गइरहेको देखिन्छ र निजको आर्थिक अवस्था कमजोर रहेको अघि मैले जाहेर गरिसकेको अवस्था छ र निजको 3 लाखभन्दा बढी रुपैयाँ ऋण तिर्न बाँकी रहेको र सो रकममध्ये निजको सारीको 50,000 रुपैयाँ जेठ महिनाभित्र तिर्नै पर्ने बाध्यता उनलाई परेको खुलेको छ अनुसन्धानको क्रममा। र घरबाट पटक पटक उनलाई फोनहरू आउने यो पैसा तिर्नको लागि श्रीमतीको तर्फबाट र आफन्तको तर्फबाट, त्यो भएको कारणले उनले श्रीमतीको फोन ब्लकै गरेको अवस्था पनि देखिन्छ। र प्रतिवादी एकेन्द्र सार्की घटनास्थल नजिकैको बाटो निर्माण कार्य गर्ने गरेको र प्रतिवादीले मृतक केकै माया तामाङले लगाएको सुनहरू चाहिँ पसलमा जाँदा देखिरहेको र पसलमा रहेका पैसाहरू र मृतकले लगाएको सुनका गरगहनाहरू लुटी ऋण तिर्न सकिने आंकलन प्रतिवादीले घटना घट्नु अगाडि नै गरिसकेको थियो। र यसमा चाहिँ कस्तो छ भने यो प्रतिवादी एकेन्द्र सार्कीले पटक पटक छुट्टी मागेको अवस्थामा 8 गतेबाट चाहिँ ऊ ढलान सकेर 7 गते ढलान सकेर 8 गते चाहिँ ऊ बिदामा छुट्टीमा जाने भन्ने कुराको तय भइसकेको अवस्थामा उसले 7 गतेसम्म ऊ पटक पटक त्यो पसलमा जाँदाखेरि मृतक कैकै माया तामाङनी एक्लै रहेको, निजको श्रीमान चाहिँ नि काठमाडौँ केही काम विशेषले गएको उसले अन्दाज पाएको र उसले केकै माया तामाङनी घरमा एक्लै रहेकी छिन् भन्ने उसले अन्दाज गरेर यो चाहिँ नि 2081 2 महिना 7 गते रातिको अन्दाजी 11:45 बजे फलामको रड साथमा लिई, फलामको रड 25 मिलिमिटरको चाहिँ 25 एमएमको, सरी 25 एमएम को यो चाहिँ रड बोकेर, जुन पुलमा बाँध्ने रडहरू बाँध्ने रड हुन्छ, त्यो रड बोकेर चाहिँ मानबहादुर बलको घरमा गई पसल छेउको बाइक राखेको स्थानमा त्यो रड ढुकाएको हुन्छ उसले र साबुन र स्याम्पू किन्ने बहाना बनाई बोलाउँदा मानबहादुर बलले भान्सा कोठाको ढोका खोली पसलमा सामान किन्न गएको मौका छोप्यो। उसले अब श्रीमान हुँदैन भन्ने एन्टिसिपेसन गरेकोमा त्यो श्रीमानले गरेपछि म स्याम्पू र सामानहरू किन्न आएको, भोलि घर जान लागेको भन्ने उसले बहाना बनाउँछ र ऊ पसलमा सामान निकाल्न जाँदाखेरि केकै माया तामाङनीलाई सुतेकै स्थानमा निजकै कोठामा रहेको काठको बिँड भएको फलामको घनले केकै माया तामाङनीलाई हानी कर्तव्य गरी पसलतर्फ गई निजले लुकाएर राखेको उक्त फलामको रडले मानबहादुर बललाई टाउकोमा प्रहार गरी कर्तव्य गरी उक्त पसलको घरबाट नगद रकम, रिचार्ज कार्ड, मृतक मानबहादुर बलको मोबाइल र मृतक केकै माया तामाङले लगाएको सुनको गरगहना लुटी मेन स्विच अफ गरेर ढोका लगाएर त्यहाँबाट भागेको खुल्न आएको छ। प्राविधिक विश्लेषण, सूचना सङ्कलन तथा त्यसको विश्लेषण एवं विशेषज्ञको राय समेतको अनुसन्धानका विभिन्न पद्धतिहरू प्रयोग गरी घटनाको अनुसन्धान गर्दै जाने क्रममा 2081 2 महिना 7 गते राति मानबहादुर बल र निजको श्रीमती केकै माया तामाङनीलाई फलामको रड र फलामको घन लगायतका औजारहरू प्रयोग गरी हत्या गरी मृतक मानबहादुर बलको मोबाइल, मृतक केकै माया तामाङनीले लगाएका सुनका गरगहनाहरू र मृतकहरूको पसलमा रहेको रिचार्ज कार्डहरू र नगद रकम समेत लुटी लगेकोमा निम्न व्यक्तिलाई पक्राउ गरी अनुसन्धान भइरहेको बेहोरा हामी जानकारी गराउन चाहन्छौँ। र अहिले पक्राउ परेका व्यक्ति हुन् एकेन्द्र सार्की, जो उमेर 38 वर्षको रहेको छ भने उनको ठेगाना जिल्ला सिन्धुपाल्चोक जुगल गाउँपालिका 1 घर भई हाल ऐजन जिल्लाको बलेफी गाउँपालिका वडा नम्बर 1 मा घर बनाई बसेका, निज काभ्रे पलाञ्चोक महाभारत गाउँपालिका वडा नम्बर 4 महादेव टारमा सडक निर्माण सम्बन्धी काम गर्ने मजदुर रहेका र निजको एक श्रीमती, दुई छोरा र छोरी सहितको परिवार रहेको, उनका शैक्षिक योग्यता सालेपर रहेकोमा आर्थिक अवस्था न्यून रहेको अथवा कमजोर रहेको अवस्था हामीले अनुसन्धानको क्रममा पायौँ। र यो अनुसन्धानको क्रममा हामीले म्यानुअल इन्भेस्टिगेसन टेक्निक पनि प्रयोग गरौँ, जसमा डग स्निफिङ, त्यही रात नै हामीले डग स्निफिङ सहितको स्क्वाडलाई, केनाइन स्क्वाडलाई हामीले लगेका थियौँ घटनास्थलमा भने विशेषज्ञ चिकित्सक फोरेन्सिक डाक्टरहरूको एक्सपर्टलाई पनि घटनास्थलमा लगेका थियौँ र स्थानीय मानिसहरूसँग प्रत्यक्ष सोधपुछ गरिएको थियो। यो सोधपुछको क्रममा हामीले स्थानीय र त्यहाँ आयोजनामा रहेका विभिन्न परियोजनामा सडक पुलमा चाहिँ नि खटिने मजदुरहरू लगभग 1000 भन्दा बढीका सङ्ख्यामा हामीले सोधपुछ गऱ्यौँ र उनीहरूलाई अनुसन्धानको दायरामा पनि लिएर आयौँ। सूचना सङ्कलन तथा विश्लेषण विस्तृत रूपमा गरिएको छ भने गम्भीर अपराधमा सजाय पाई कारागारबाट छुटेका व्यक्तिको विवरण सङ्कलन र विश्लेषण समेत हामीले गरेका छौँ। खराब आचरण भएका व्यक्तिहरूको विवरण सङ्कलन र विश्लेषण समेत यस घटनामा गरिएको अवस्था छ भने अहिले एउटा हाम्रो उसमा घटेको घटना दम्पति हत्यामा दम्पति महाभारत गाउँपालिकाको वडा नम्बर 4 तीनखुट्टे महादेव टारमा भएको दम्पति हत्याको विषय हाम्रो अनुसन्धानमा रहेको विषय छ र यस विषयलाई उजागर गर्नुपर्दा यो मिति 2081 2 महिना 8 गते 15:30 बजेको समयमा जिल्ला काभ्रे पलाञ्चोक महाभारत गाउँपालिका वडा नम्बर 4 तीनखुट्टे महादेव टार स्थित आफू बस्ने जस्ताले बारेको दुईवटा टहरामध्ये किराना पसल भएको टहरामा वर्ष 61 को मानबहादुर बल र भान्सामा रहेको अर्को टहरामा वर्ष 61 की केकै माया तमाङ्गीलाई फलामको रड र ह्यामर प्रयोग गरी हत्या गरेको घटनाको सम्बन्धमा नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी काठमाडौँ र यस जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकबाट प्रनाउ राजकुमार श्रेष्ठ सहितको संयुक्त रूपमा एउटा अपरेसन महाभारत नाम दिई टोली गठन गरी गठित अनुसन्धान टोलीले घटनाको सूक्ष्म घटना घरतर्फ गएको देखिन्छ र प्रतिवादी एकेन्द्र सार्की शङ्कास्पद देखिएको कारणले निजलाई मिति 2081 2 महिना 16 गते वारदात स्थान नजिकैबाट पक्राउ गरी प्रारम्भिक अनुसन्धानको क्रममा यस कार्यालयको नियन्त्रणमा रहेकोमा थप तथ्य र प्रमाणको आधारमा मिति 2081 2 महिना 29 गते ज्यान सम्बन्धी कसुरमा हिजोबाट नै हामीले म्याद थप गरी थप अनुसन्धान यसको भइरहेको छ। मिति 2081 2 महिना 24 गते दिनको अन्दाजी 16:20 बजेको समयमा जिल्ला काभ्रे पलाञ्चोक तेमाल गाउँपालिका वडा नम्बर 2 को काफल डाँडा स्थित चुखा 3 पिलपिले जाने कच्ची सडक खण्डको छेउमा ऐजन बस्ने वर्ष 57 की साइली तामाङलाई ऐजन बस्ने वर्ष 57 को मानदोष तामाङले फलामको रडले शरीरका विभिन्न भागमा विभत्स तवरले निर्ममतापूर्वक प्रहार गर्दा नि साइली तामाङ घटनास्थलमै मृत्यु भएको घटना सम्बन्धमा यस कार्यालयबाट विशेष अनुसन्धान टोली घटनास्थलमा खटी गएको र तत्काल घटना घटाउने मानिसलाई खोजतलास गर्दै जाने क्रममा सोही दिन अन्दाजी 19:30 बजेको समयमा सोही वारदात स्थल नजिकै जिल्ला काभ्रे पलाञ्चोक तेमाल गाउँपालिका वडा नम्बर 2 को काफल डाँडा घर भई धनवीर तामाङको नाति इमानसिंह तामाङ तथा माया तामाङको छोरा वर्ष 57 को मानदोष तामाङलाई हातमा 2 फिट 6.5 इन्च लम्बाइ र काभ्रे पलाञ्चोक रोशी गाउँपालिका वडा नम्बर 5 नागबेनी ठकुरानी तामाङको बारीमा रहेको बुद्ध चित्तमालाको बोटमा अपरिचित 15-20 जनाको समूह आई रुख काटेको सन्दर्भमा हामीले अनुसन्धान गऱ्यौँ। यो अनुसन्धान हाम्रो लागि च्यालेन्जिङ थियो, कम्प्लेक्स थियो। एउटा रुखको अनुसन्धानदेखि लिएर व्यक्ति विशेषको अनुसन्धान यसमा गऱ्यौँ। अब सम्मानित अदालतबाट निर्णय भइसकेको कुरा हजुरहरूलाई विदितै छ। यसको निर्णय पनि हजुरहरूले पाइसक्नु भएको अवस्थामा हामीले यसमा चाहिँ के भन्न चाह्यौँ भने अनुसन्धानको प्रक्रिया लामो थियो। सङ्गठित अपराधको उसमा चाहिँ हामीले अनुसन्धान गऱ्यौँ। यसमा हामीलाई तुरुन्त जाहेरीमा आएका किटानी जाहेरीसहित आएको अनुसन्धान गर्दै गर्दा हामीले थप अन्य व्यक्तिलाई पनि अनुसन्धानको दायरामा विभिन्न जिल्ला, हाम्रो जिल्लाबाट बाहिर रहेका व्यक्तिलाई समेत अनुसन्धानको दायरामा ल्याएर अनुसन्धान गरिसकेको अवस्था छ भने विभिन्न अन्तर्राष्ट्रिय व्यक्ति यसमा चाहिँ संलग्न भएको अनुसन्धानले देखाएका कारण हामीले उहाँहरूलाई पनि भिडियो कन्फरेन्सिङ मार्फत बयानहरू लिने र इन्टरपोल मार्फत डिफ्युजनसम्म जारी भइसकेको अवस्था छ। यसमा चाहिँ नि हिजो जुन अस्ति जुन अदालतबाट भएको निर्णय अनुसार अब हामीले 7 जना चाहिँ को हकमा पक्राउ पर्ची जारी भयो विश्लेषण सहित यसको पनि अनुसन्धान गरिरहेको बेहोरा म जानकारी गराउँछु। हामी अनुसन्धानको एकदमै उसमा फास्ट पेसमा छौँ र यसको नतिजा पनि छिटै नै आउने आशमा हामी छौँ। र यो भयो हाम्रो घटना जिल्ला।